तर धेरै खुसी लाग्यो तपाईँसित जोइन हुनु पाएँ। अब छोड्नै मन लागेन, रातभरि तपाईँसित बस्नु भयो।
ल आउन
फेरि त्यो मेरो बोली छ नि, कतिखेर मोहनी लाग्छ थाहा हुँदैन, ख्याल गर्नुहोस् है।
हजुर।
यो बोली छ नि, बन्दुकको गोली र यो बोली एउटै छ नि फेरि।
आउन तपाईँ दिदी।
पछि रटटट है, अनि कतिखेर दिलमा गोली हान्छ थाहा हुँदैन, ख्याल गर्नुहोस्।
अम्सा दिदी, तपाईँको क्याप खोल्नु न एकचोटि, म एउटा कुरा हेर्छु।
के हेर्नुहुन्छ मेरो
होइन मतलब कस्तो क्याप खोलेपछि म एकचोटि खोल्नु न।
क्याप? यो मेरो के क्यापमा त पुरै ब्ल्याक छ मेरो, ब्ल्याक।
होइन I mean कस्तो त्यो को जस्तो ए भयो भयो, सरी सरी सरी, नखोल्नु। मलाई चाहिँ कस्तो भयो भन्दाखेरि त्यो एउटा छ नि फुटबल प्लेयर
को
डोना थापा, तपाईँ नै हुनुहुँदो रहेछ, थापै रहेछ तपाईँको नाम। ए डोना थापाको भाइ हो तपाईँ?
कहाँ हो? ल त्यस्तो देख्छ मलाई?
हल्का त्यस्तै देखेँ क्या मैले, त्यही भएर।
ए लु झुक्किनु भएछ।
अरुण भाइ आयो है, कसले भनिरहनु भएको छ?
हजुरलाई चाहिँ मैले कहाँ देखेँ जस्तो लाग्यो?
कसलाई
म पछाडिकोलाई चाहिँ देखेँ जस्तो लाग्यो मैले, कता हो?
कता देख्नु भएको थियो?
यो त्यही अघि लाइभमा त देखेको, म बिर्सिरह अलिकति क्वेसन सोध्दै। हजुरहरू कहाँबाट बोल्नुभयो अरे अहिले?
अफ्रिका।
ए त्यही त, त्यस्तै
तपाईँ डोनाको भाइ नै हो।
हो र?
यहाँ सबैले रिप्लाई गरिरहनु भएको छ।
ए होइन होला हौ।
मलाई किन थाहा छ, किन भन्दाखेरि मैले कस्तो भन्दाखेरि त्यो आइरहेको हुन्छ टिकटकमा। हामी त्यस्तो लाइभ बस्न थालेको त धेरै भएको छैन, हामी त्यति बस्दैनौँ। अनि भर्खर भर्खर 1 मन्थ हुँदा, तर 1 मन्थमा अब हप्तामा एकचोटि कामबाट जब जब छुट्टी हुन्छ नि, तब जब हामी छुट्टी हुन्छ नि तब तब मात्रै आउँछौँ क्या।
ए अँ
अनि त्यही भएर आज चाहिँ हाम्रो छुट्टी थियो नि त, त्यही भएर
ओहो, म त कस्तो लक्की परेछु हौ।
तर अनि आएको थियो हामी, अनि त्यही भएर ठ्याक्क जोइन त गरेँ।
ए
अनि मैले त्यो सोचिनँ केही पनि त्यस्तो त। अनि पछि मलाई किन किन यति त त्यो मतलब हुन्छ नि, कपाल जहिले पनि तपाईँको कपालमा देखिरहने नि त भिडियोतिर।
ए अँ
अनि अहिले त अब क्याप लगाएको भएर चाहिँ फेस यति चाहिँ हो भनेर मलाई थाहा भइसकेको थियो। तर पनि त्यो प्लिज क्याप खोल्नु त भन्न हुँदैन, त्यसो त भने नि एकचोटि मलाई त्यो कन्फर्म गर्नुको लागि के क्याप खोल्नु भनेको त।
तर नभनेको।
त्यसपछि त त्यो मतलब तपाईँले त्यो स्कार्फ जस्तो के लाउनु भएको रहेछ, अनि मैले थाहा पाएँ, तर यहाँ कमेन्ट आयो।
त्यो डर लाग्यो।
अनि त्यही भएर
ए हो, त्यस्तो देख्छ क्या मलाई सेम, बुझ्नुभयो नि?
तपाईँ हो के हो थाहा भइसक्यो हामीले।
ए थाहा पाउनुभयो? चढी चढी पक्रिहाल्नु भयो नि हौ, के गर्नु।
मैले त्यो टिकटकहरूमा हेर्दाखेरि फर्स्टमा चाहिँ त्यो यस्तो कमेडी यताउतिबाट थाहा भएको थियो डोना थापा उहाँलाई। अनि पछि चाहिँ उहाँ फुटबल प्लेयर यताउति भनेर थाहा पाएँ।
अँ
अनि मैले हेरेको थिएँ। पछि उहाँको भाइ पनि तपाईँ फुटबल प्लेयर हुँदा चाहिँ मैले हेरेको थिएँ,
ए अँ, उहाँको भाइ पनि है। आहा, हेर्नु भयो र हेर्नु भएन होला।
हेरेको हामीले।
उहाँ पछाडि फेरि पुरै कलमा मस्त हुनुहुँदो रहेछ, पुरै हेर न मुसु मुसु गर्दै। लाइभमा त्यस्तो नगरिस्यो न।
तर तपाईँहरूको भिडियोहरू एकदम धेरै राम्रो लाग्छ हामीलाई।
सरी है।
ए हो, ल धन्यवाद।
हजुर
हेर्नुपर्छ है, मजाले हेर्नुपर्छ।
अहिले पनि तपाईँ नेपालमै हो?
अहिले म नेपालमै। किन, कहाँ जस्तो लाग्यो हजुरलाई?
होइन मतलब बाहिर जानुभयो कि जस्तो लाग्यो, त्यही भएर।
होइन, बाहिर त अब अहिले यति राति त कहाँ बाहिर निस्किनु।
I mean out of country हुनुहुन्छ कि भनेर।
ए त्यस्तो हो। त्यो त अलिक अहिले नगरौँ होला कि के भन्नुहुन्छ हजुर? निदाउनु भयो कि के हो हजुर त बल्ल बल्ल?
होइन मतलब तपाईँ आउट अफ कन्ट्री जानु भइसक्यो कि नेपालमै हुनुहुन्छ?
ए म त अहिले नेपालमै छु नि।
ए नेपालमै हुनुहुन्छ।
म नेपाली बाबु मेड इन नेपाल।
मलाई स्पेसली तपाईँहरूको भिडियोबाट चाहिँ स्पेसली मन पर्ने चाहिँ तपाईँहरूको मम।
आउनु न माथि।
ए हो, उफ, छोराहरू मनपर्ने बेला म मनपर्छ, अब के भनौँ त। बाह्र बाह्र।
तपाईँको मम एक्टिभ हुनुहुन्छ नि त, त्यही भएर।
पुरै पुरै एक्टिभ, डर लाग्दो, कुरै नगर्नुहोस्।
मेरो एकजना रिलेटिभ पनि फुटबल खेल्नुहुन्छ।
आउनु न।
ए अँ
त्यतिकै।
है,
तर हजुर, हामी कोसँग लाइभमा बसिरहेको छ हेर्नु भन्नु न।
ए मैले दिदीलाई बोलाइसकेँ, दिदी लाइभ हेर्नु,
अमिषा दिदी लाइभमा हेर्नु हामी कोसँग छौँ छिटो।
हो र होइन होला हौ।
हामी डोला थापाको भाइ अरुण थापासँग छौँ, आउनु त हेर्नु।
लाइभ हेर्नु दिदी,
अब
आहा, सबैजनाले वाउ भन्दा होला हामीलाई त।
म सेयर गरिदिन्छु।
अनि तपाईँको गर्लफ्रेन्ड छैन?
हजुर,
तपाईँको गर्लफ्रेन्ड छैन?
गर्लफ्रेन्ड भए भए त अहिले यसरी गफ हाने भए त अनि सक्दैन। अब बनाउने सोच्दैछु है।
गर्लफ्रेन्ड भन्दा पनि पहिला आफ्नो करियर राम्रो गर्नु होइन?
बोयफ्रेन्ड बनाउनेहरू त्यहाँ पछाडि हेर्नु नि, त्यहाँ कस्तो
जिस्काइराख्नु भएको छ।
पुरै क्या यताको यो कान यस्तो छ होइन, म्यासेजमै पुरै ध्यान, डर लाग्दो।
होइन, मोबाइल चलाउनु भयो, मेसेज गर्नु भएन,
मैले पुरै तपाईँहरूकै लाइभ हेरिरहेको छु।
ए अँ आम्मा आम्मा आम्मा।
कमेन्ट पढिरहनु भएको छ।
दाइ मैले चाहिँ कमेन्ट पढेर अनि दिदीहरूलाई चाहिँ सेयर गरिरहेको छु।
नेपाल नेसनल प्लेयर छोटेर एकजनाले भनिरहनु भएको। अबदेखि हामी त बोलिहाल्यौँ, अब नेपाल आउने बेला पनि भेट्न पाउँछ जस्तो।
नेपाल आउने कहिले हो कहिले, भोटो सिउनी अहिले।
अनि हामी अब दसैँमा आउँछौँ।
ओहो, दसैँमा भनेपछि अब टिका त लाउनु पर्यो।
उहाँ चाहिँ दसैँमा आउनुहुन्छ, म त दसैँमा आउँदैन, उहाँ आउनुहुन्छ।
ए ए उहाँ आउनुहुन्छ? ए उहाँको
उहाँ दसैँमा आउनुहुन्छ। तपाईँ ऱ्यान्डमली मान्छेहरूलाई एक्सेप्ट गर्नुहुन्छ?
अहिले एक्सेप्ट गरिरहेको यहाँ अलिकति धेरै चिनेकोसँग कति बस्नु भनेर आज यसो एक्सेप्ट गरे, कस्तो म लक्की क्या, अब हजुरहरू भेट्नु पुग्यो हो।
देख्नुभयो म कति धेरै लक्की रहेछु। हामी कति लक्की रहेछौँ।
म चाहिँ कति लक्की भन्नु न। ओहो, हजुरको आज छुट्टी पनि, आहा छुट्टीको बेला पऱ्यो। फेरि लाइभ नबसिरह, आज लाइभ बस्दिएँ म अनि आहा।
आफ्टर तपाईँले फुटबल क्विट गर्नु भइसक्यो हो र कि स्टिल हुनुहुन्छ?
सनल कहाँ क्विट गर्नु अहिले नै कहाँ क्विट गर्नु, भर्खर त उमेर पुग्दैछु।
तपाईँको दाइले चाहिँ क्विट गर्नुभएको है?
दाइले चाहिँ अब त्यस्तै यस्तै भनौँ, लगभग लगभग गर्नुभयो।
ए तपाईँ साथीहरूसित बोल्नुपर्ने होला, डिस्टर्ब भयो होला, हामी निक्लिनुपर्छ होला है, निक्लिनु म त।
ओके दीक्षाजी, बाई, खुसी लाग्यो, नमस्कार। अर्को हाम्रो
धन्यवाद जोइन भएकोमा धेरै धेरै खुसी लाग्यो। आफ्नो केयर गर्नु। Bye.
पनि खुसी लाग्यो। ल टेक केयर।
Take care.